नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल जारी छ। क्रिकेट खेलाडी र खेल समर्थकको लागि एनपीएल महाउत्सव बनेको छ। दैनिक हजारौं खेल समर्थकहरू खेल हेर्न त्रिवि खेल मैदानमा जाने गरेका छन्। भारतीय स्पोर्ट्स च्यानल स्टार स्पोर्ट्सबाट खेल प्रसारण हुँदा नेपाली क्रिकेटले विश्वभरबाट समर्थक बढाउँदै गएको छ। टेस्ट मान्यता प्राप्त देशबाट क्रिकेट खेलेका खेलाडीदेखि विभिन्न लिगहरूमा उत्कृष्ट प्रदर्शन गरेका भेटरान खेलाडीहरू एनपीएलमा सहभागी हुँदा आयोजक क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई थप हौसला मिलेको छ। घरेलु लिगहरू नहुँदा आफ्नो प्रदर्शन देखाउन नपाएका नेपाली युवा खेलाडीलाई एनपीएल एउटा अवसर बनेको छ। जे होस्, समग्रमा भन्दा एनपीएलका कारण नेपाली क्रिकेटको क्रेज तीव्र गतिमा उकालो लागिरहेको छ। केही वर्ष अघि मात्रै क्रिकेट खेल्नको लागि राम्रो ब्याट पाएनौँ भनेर गुनासो गरिरहेका नेपाली खेलाडी आज सुविधा सम्पन्न आफ्नै मैदानमा फ्रेन्चाइज खेल खेलिरहेका छन्। वर्षौंदेखि देशका लागि खेले पनि उचित मासिक पारिश्रमिक नपाएको भन्दै पलायन हुने अवस्थामा पुगेका खेलाडीहरू केही दिन मात्रै क्रिकेट खेलेर लाखौं कमाउँदैछन्। कुनै दिन राजनीतिक रजगजमा व्यस्त नेपाल क्रिकेट सङ्घ क्यानले इतिहासमै पहिलोपटक आफ्नो कमालको व्यवस्थापन विश्व सामु देखाइरहेको छ। क्रिकेट हेर्नका लागि सुविधा भएन भनेर पानीमा पनि छाता ओढेर खेल हेर्ने क्रेजी प्रशंसकहरू सुविधा सम्पन्न मैदानमा कुर्सी सहितको डिजिटल बोर्डमा स्कोर हेर्दै एनपीएलको हुटिङ गर्दै खेलको आनन्द लिइरहेका छन्। कुनै बेला क्रिकेटको क्रेज थाहा नभएको कर्पोरेट क्षेत्र एनपीएलमा लाखौं करोडौं लगानी गर्न उत्साहित भएको छ। एनपीएल फेस्टिभल अफ हिमालयज भन्ने नाराका साथ आयोजना भइरहेको खेलमा 8 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गरिरहेका छन्। नेपाली खेलाडीसँगै विदेशी स्टार खेलाडीले एनपीएलको गरिमा थप बढाएको छ। एनपीएलमा खेल्न 40 बढी विदेशी खेलाडी नेपाल आएका छन्। भारतका स्टार ब्याटर शिखर धवन, न्युजिल्यान्डका मार्टिन गुप्टिल, जिम्मी निसम र बेन कटिङ जस्ता टी20का स्टार नामहरूले एनपीएलमा आफ्नो प्रदर्शन देखाएका छन्। यसले एनपीएलको ब्रान्डिङ गर्न ठूलो मद्दत गरेको छ। एनपीएलले क्रिकेट क्षेत्रको एक दुई पाटोलाई मात्र समेटेको छैन, अनेक क्षेत्र एनपीएलकै कारण चलायमान बनेका छन्। आजको स्पेस अपरेसनमा हामीले एनपीएलले नेपालको क्रिकेट वा समग्र खेलकुद क्षेत्रलाई देखाएको दिशा कस्तो छ, यसले आर्थिक चलायमान बनाउन कस्तो भूमिका खेलेको छ, सङ्घीयताले टुक्र्याउन नसकेको देशलाई कतै एनपीएलले भाग लगाउने हो कि भन्ने आशंका कतिपयमा छ। के त्यस्तो हुन्छ? नेपाली खेलाडीले पाएको अवसरलाई कसरी सदुपयोग गरिरहेका छन्? यति धेरै खर्च गरिएको एनपीएल निरन्तरता हुन्छ भन्नेमा समर्थकहरू के भन्छन्? विदेशी खेलाडीको उपस्थितिले एनपीएल कस्तो बन्यो? नेपाली खेलाडीको प्रदर्शन कस्तो रह्यो? यसलाई अझै व्यवस्थित गर्न सरकार र क्यान अनि इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले के कस्तो कदम चाल्नुपर्छ लगायतका विषयमा त्रिवि खेल मैदानमा पुगेका खेल समर्थकसँग कुराकानी गरेर विशेष रिपोर्ट तयार गरेका छौँ। दर्शकवृन्द, म यति बेला त्रिवि खेल मैदानमा छु जहाँ एनपीएल चलिरहेको छ, नेपाल प्रिमियर लिग, जसलाई क्यानले आयोजना गरिरहेको छ। र यो एनपीएलले गर्दा खेल समर्थकको लागि, खेलाडीहरूको लागि निकै खुसीको क्षण बनाएको छ र एउटा महाउत्सव जस्तो बनाइरहेको छ। हिमालयसको फेस्टिभलको रूपमा यसलाई नारा दिइएको यो एनपीएलले खेलप्रेमी, खेलाडीहरू र उदाउँदै गरेका खेलाडीहरूको लागि एउटा नयाँ कोसेढुङ्गा साबित हुँदै गएको छ। अहिलेसम्म भइरहेका जति पनि खेलहरू छन् ती खेलहरूले राम्रो समर्थक पाइरहेका छन्। त्यसमाथि भारतीय स्पोर्ट्स च्यानल स्टार स्पोर्ट्सबाट यो खेलको प्रत्यक्ष प्रसारण देखाइसकिएसँगै नेपाली क्रिकेटको फ्यान विश्वभर बढ्दै गइरहेका छन् र एनपीएललाई जसरी आयोजना गरिरहेको छ क्यानले र जसरी सशक्त रूपमा व्यवस्थापन गरिरहेको छ, यसले पक्कै पनि नेपालको क्रिकेटको क्षेत्रमा एउटा उल्लेख्य रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र नयाँ उदयमान खेलाडीहरूको लागि पनि यो लिग पक्कै पनि राम्रो हुनेछ। त्यसै गरेर विदेशी खेलाडीहरू जो 3 दर्जनभन्दा धेरै विदेशी खेलाडीहरू यहाँ आएका छन्, यो कारणले गर्दाखेरि पनि यो एनपीएलको ब्रान्डिङ हुन थप मद्दत पुगेको छ र यसले नेपालको समग्र खेल क्षेत्र, क्रिकेट मात्र नभएर अन्य खेलहरूको अवस्था र दिशा अर्थात् त्यसलाई के कसरी अगाडि बढाउनुपर्छ र साँच्चीकै खेलमा खेल समर्थकहरू कसरी बढाउन सकिन्छ भन्ने कुरा उदाहरण पनि यो एनपीएलले दिएको छ। र त्यसबाहेक नेपाली खेलाडीहरूको प्रस्तुति, विदेशी खेलाडीहरूको यहाँ आएर खेल्नु र त्यसले विदेशमा भएका अन्य देशका जो खेल समर्थकहरू छन् त्यसलाई पनि एनपिएलमा आबद्ध हुने अथवा एनपिएल हेर्न बाध्य बनाउने अवस्था सिर्जना भएको छ। र हामी यहाँ उपस्थित विभिन्न खेल क्षेत्रका समर्थकहरूसँग कुराकानी गर्नेछौँ। यसले नेपालको खेल क्षेत्रमा के कसरी टेवा पुर्याइरहेको छ, त्यसबाहेक यहाँ जसरी चलायमान भइरहेको छ, हजारौँ दर्शकहरू यहाँ आएर क्रिकेट हेर्दै गर्दा त्यस पछाडि खाजा नास्ता गर्दै गर्दाखेरि त्यसले केही न केही रूपमा अर्थतन्त्रमा पनि चलायमान बनाएको छ र क्यानलाई अझै आफ्नो क्षमता अभिवृद्धि गर्दै यस्ता लिगहरू अथवा घरेलु क्रिकेटहरू खेलाउनको लागि उत्साह पनि मिलेको छ। नेपाल सरकार र खेलसँग सम्बन्धित जो सार्वजनिक निकायहरू छन् उनीहरूलाई पनि यसले थप बल दिएको छ र ऊर्जा पनि प्रदान गरेको छ। हामी विभिन्न खेल समर्थकहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामी यो त्रिवि खेल मैदानमा आउँदै गर्दाखेरि हजारौँ समर्थकहरू एउटा गेम सकिएपछि निरन्तर अर्को खेल हेर्नको लागि प्रतीक्षारत रहन्छन् र दिनभरि नै बिहानदेखि साँझसम्म उनीहरूले आफ्नो टिमको लागि निरन्तर रूपमा समर्थन बढाइरहेका छन्। हामी यहाँ विभिन्न व्यक्तित्वहरू देखिरहेका छौँ, उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
राजीव पोखरेल।
कहाँदेखि आउनुभयो?
म बुटोलदेखि म्याच हेर्ने भनेर पर्टिकुलरली आएको, अहिले चाहिँ त्रिपुरेश्वरदेखि।
कस्तो लागिरहेको छ अहिलेसम्मको एनपिएलको जति पनि खेल भएका छन्, जे जस्तो व्यवस्थापन भएको छ, कस्तो छ?
व्यवस्थापन चाहिँ आज म फर्स्ट टाइम आएको, त्यो भएर अलिकति फितलो चाहिँ देखेँ। फर्स्ट काम हेर्न जानु नै बाँकी छ। जुन म्याचको सन्दर्भमा चाहिँ लुम्बिनी लायन्सले अलिकति फितलो प्रदर्शन सुरुदेखि नै गर्दै आएको छ, तर आगामी दिनमा सबै म्याच जितेर चाहिँ हामी फाइनल जानेछौँ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
जस्तो यो एनपिएल जसरी आयोजना गरियो र यति भव्य भइरहेको छ, यसले गर्दा नेपालको खेल क्षेत्रको कुन दिशातर्फ केन्द्रित गर्छ अथवा इङ्कित गर्छ? यसले साँच्चीकै नेपालको सम्पूर्ण खेल जगत नै यस्तै गरी समर्थकहरूले भरिभराउ हुन्छन् अथवा यो क्रिकेटमा मात्र देखिएको क्रेज हो कि जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि अवस्था परिवर्तन र व्यवस्था परिवर्तनको लागि एक न एकजना प्रतिनिधि अथवा एक न एकवटा खेलले चाहिँ नेतृत्व गर्नु नै पर्छ। नेपालको जगतमा चाहिँ क्रिकेट मार्फत चाहिँ यो हाम्रो समग्र खेलकुदप्रतिको व्यवस्था परिवर्तन हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यसको नेतृत्व क्रिकेटले लिएको छ, क्यानले लिएको छ र चतुरबहादुर चन्द एवं हाम्रो पारस खड्काको एउटा यङ डाइनामिक टिमले लिएको छ भन्ने कुरामा चाहिँ हामी त्यो कुरामा खुसी पनि छौँ र हाम्रो खेलकुद जगतको चाहिँ व्यवस्था परिवर्तन हुनेछ भन्ने कुरामा विश्वस्त पनि छौँ।
जस्तो कि केही समय अगाडि मात्र नेपाली क्रिकेट खेलाडीहरू जो राष्ट्रको लागि खेल्छन् उनीहरूले मासिक रूपमा नियमित तलब नपाइरहेको अवस्था, खेल्नको लागि ब्याट नभइरहेको, राम्रो मैदान नभइरहेको गुनासोहरू केही समय अगाडिसम्म आउँथ्यो। तर यो एनपिएलमा चाहिँ केही दिनमा नै उनीहरूले राम्रो आम्दानी पनि गर्दैछन्। त्यसबाहेक जसरी अहिले उनीहरूको तलब सेवा सुविधा बढिरहेको छ, यसले पनि पक्कै पनि खेल क्षेत्रमा योगदान गर्ने नै छ। यहाँले चाहिँ कसरी लिनुभएको छ यसलाई?
पक्कै पनि नेपालको खासमा सन्दर्भमा नेपालको यो एनपिएल आयोजनाले खेलाडी साथीहरूलाई चाहिँ पैसा नै आम्दानी गर्नुभन्दा पनि यसले चाहिँ ढोका ओपन गरेको छ, यसले चाहिँ थप अपर्च्युनिटीहरू पनि बिल्डअप गरिरहेको छ। एनपिएलको अब समग्र नेपालकै इकोनोमी कम भएको र क्यानको लगायत नेपालको खेलकुद क्षेत्रमा इकोनोमी कम भएको हुनाले यसले चाहिँ थप ढोकाहरू खोलेर विदेशी लिगहरू पनि नेपाली खेलाडीहरू खेल्न जान सकियो भने चाहिँ त्यसरी चाहिँ थप हामीले पैसा पनि देशको लागि भित्राउने थियौँ र खेलकुद जगतलाई पनि थप विकास गर्नलाई र यो जुन खालको एनपिएल आयोजना छ त्यसले गर्दा चाहिँ क्यानलाई नै विश्व जुन हाम्रो आइसिसीले हेर्ने नजरिया हुन्छ त्यो नै परिवर्तन भएको र डाइनामिक फ्यान हामी तपाईँ हामी मिलेर चाहिँ हामीले नेपालको क्षेत्रको खेलकुदप्रतिको मोहलाई चाहिँ हामीले कहिले पनि कम राखेका थिएनौँ। हिजो बिहान अवस्था सानो हुँदा होस् अथवा भोलि बिहान हामी राइज हुँदै गर्दा होस्, प्रत्येक पटक हामीले चाहिँ त्यो ढङ्गबाट आफ्नो साथ दिइरहनेछौँ र एनपिएल लगायतको क्यानले चाहिँ थप यस्तै खालका प्रोग्राम तथा इभेन्टहरू एनपिएल भयो, अब थप कबड्डी लिग पनि हुँदैछ, यस्तै खालका सम्पूर्ण स्पोर्टिङ गतिविधिहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ नेपाललाई चाहिँ चिनाउने, अब सगरमाथाको देश बुद्धको देश भन्दा पनि अब क्यानको देश अथवा नेपाल क्रिकेटको देश भनेर चाहिँ क्रिकेटका गजबका फ्यानको देश भनेर चाहिँ हामीले त्यसरी चाहिँ चिनाउन सकिन्छ जस्तो कुरामा म विश्वस्त छु।
जस्तो कि अब यो एनपिएल है, जस्तो हामी सङ्घीयतामा प्रवेश गरिसकेका छौँ, 7वटा प्रदेश छन्, भौगोलिक रूपमा कागजमा टुक्रिएको छ, यद्यपि त्यसले जनताहरू भने टुक्रिएका छैनन् जस्तो सङ्घीयता हुन। तर यो एनपिएल अहिलेसम्म हेर्दाखेरि जस्तो भेगीय रूपमा, जस्तो लुम्बिनीका तपाईँ बुटोलबाट आउनुभयो, लुम्बिनी क्षेत्र भन्नुहुन्छ, सुदूरपश्चिमको सुदूरपश्चिम, कतै यसले एनपिएलले गर्दाखेरि हामीलाई जोडिएकालाई हामीलाई अथवा सङ्घीयताले टुक्र्याउन नसकेको हामीलाई टुक्र्याउनु त होइन?
त्यो पक्कै पनि होइन। जसरी हामी ग्राउन्डमा यहाँनिरबाट छिर्दै गर्छौँ ग्राउन्डमा। पहिला हामी समग्र नेपाललाई समर्थन गर्ने भनेर छिर्ने गर्दथ्यौँ। अहिले पनि हामी कसलाई तपाईँ अब फर इक्जाम्पल सुदूरपश्चिमलाई सपोर्ट गर्न छिरेको हुन सक्यो, म लुम्बिनीलाई सपोर्ट गर्न छिरेको हुन सक्यो। तर सुरुवाती चरणमा हामीले नेपाल भनेर म्याच हेर्दै गर्दा अथवा कतै सुरुमा मोबाइलको स्कोरबोर्डमा हेर्नेदेखि लिएर क्रिकबजमा देख्नेदेखि लिएर अनि टिभीमा देख्नेदेखि लिएर जुन अबको हाम्रो यो यात्रा छ, हामी थप बढ्दै गइरहेका छौँ कि पहिला जुन अब तपाईँले हिसाबले म पनि नेपालको म्याच हेर्न त्यो तरिकाले आउने गरेको थिएन, अब म लुम्बिनीको म्याच हेर्नको लागि भनेर आउँदैछु। तपाईँ मानिलिउँ सुदूरपश्चिमको, तपाईँ मानिलिउँ जनकपुरको भनेर समर्थन छिर्दै गर्दा, समर्थकहरू छिर्दै गर्दा समर्थकहरूलाई यसले चाहिँ थप जोड्ने काम गरेको छ जस्तो लाग्छ। यसले चाहिँ डिभिजनभन्दा पनि त्यो डिभिजनले चाहिँ थप एकीकरण गरेको कुरामा चाहिँ म विश्वस्त छु र गरेको पनि छ।
हस्, thank you.
त्यसैमा हामी देख्न सक्छौँ अहिले भर्खरै सुदूरपश्चिम रोयलका खेलाडी साथीहरू खेलेर निस्किसक्नु भएको छ। फ्यानहरू हामी समेत यहाँदेखि चिच्याउनु खालको वातावरण यो निर्माण जुन भएको छ, यसमा चाहिँ हामी यो क्यानलाई र क्रिकेट एसोसिएसन अफ नेपाल सँगसँगै एनपिएल आयोजक टोलीलाई र जुन चाहिँ जसले चाहिँ यो आइडिया चाहिँ बिल्डअप गर्नुभयो उहाँहरूलाई चाहिँ मनैदेखि हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छौँ र धन्यवाद तपाईँहरूलाई पनि दिन चाहन्छौँ, ताकि तपाईँ जतिको मिडिया पर्सनहरू यो तरिकाले सक्रिय भएर लाग्दै गर्दा तपाईँहरूले थप हामी माझ र हामी माझको यो कौतूहलता र थप जनमानस माझ पुगेर चाहिँ यो नेपाल प्रिमियर लिगलाई प्रमोट गरिरहनु भएको छ।
हस्
यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु।
हस्, thank you.
धन्यवाद, धन्यवाद।
जुन समर्थकहरूको खुसी, उत्साह, ऊर्जा देखिन्छ यो एनपिएलको सुरुवाती चरणमा सुरुवाती खेलहरू हुँदै गर्दाखेरि जुन प्रकारको उहाँहरूमा उत्साह, एउटा उत्सुकता थियो, त्यो अहिले पनि कायम नै भइरहेको देख्न सकिन्छ। अहिले एउटा गेम सकिएपछि अर्को गेम हेर्नको लागि फेरि हजारौँ दर्शकहरू फेरि मैदान छिर्ने तर्खरमा हुनुहुन्छ। केही व्यवस्थापकीय पाटोहरूलाई छोड्ने हो भने अन्य कुराहरूमा एनपिएल यति बेलासम्म सफल नै देखिन्छ। दर्शकहरूको उही प्रकारको साथ छ, समर्थन छ, हैन, खेलाडीहरूको उही ऊर्जा छ र क्यानले जे जे जस्तो तरिकाबाट नेपालको खेललाई विश्वमा चिनाउनको लागि ठुलो लगानी गरिरहेको छ, यसले पक्कै पनि नेपालको क्रिकेट खेललाई र क्रिकेट समर्थकहरूको लागि, क्रिकेट खेलाडीहरूको लागि पनि अन्य ठाउँमा गएर अन्य ठुला ठुला फ्रेन्चाइज लिगहरू खेल्ने बाटो पक्कै पनि खुला गरिदिएको छ। हामीले अन्य समर्थकहरूसँग पनि कुराकानी गर्नेछौँ। अब यो एनपिएलले गर्दाखेरि अथवा एनपिएलमा अहिलेसम्म नेपाली खेलाडीहरूको प्रदर्शन कस्तो रह्यो, उनीहरू के कुरामा चुके अथवा उनीहरूले के कुरालाई राम्रो स्ट्रेन्थ बनाएर अगाडि बढिरहेका छन् भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। कहाँदेखि आउनुभयो?
म चाहिँ ओरिजिनल्ली धनगढीबाट नै हो। एनपिएलको माहौल पनि थियो, अलिकति काम पनि भएको हुनाले जे होस् एनपिएल हेर्न आइयो आज।
समग्रमा एनपिएल कस्तो भइरहेको छ यति बेलासम्म हेर्दा?
एकदमै एक्साइटेड भइरहेको छ, फर्स्ट सिजन हो। जे होस् अब हामीले एउटा एनपिएल भर्खरै आयोजना गरेका छौँ र अहिले हामी सिक्ने उसमा छौँ र यसो अहिले हेर्दाखेरि माहौल हेर्दाखेरि चाहिँ हामी चाहिँ जे होस् एकदमै राम्रो चाहिँ आयोजना भएको छ जस्तो हामीलाई लागिरहेको छ।
जस्तो नेपाली खेलाडीहरूको अहिलेसम्मको प्रदर्शनलाई कसरी लिनुभएको छ?
नेपाली खेलाडीहरूले जे होस् एकदमै उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। जस्तै नेपाली क्याप्टेन रोहित पौडेलको पनि एकदमै राम्रो उत्कृष्ट प्रदर्शन छ र अलराउन्डर दिपेन्द्र सिंह ऐरीको पनि राम्रो प्रदर्शन, त्यसै कुशल मल्लको पनि एकदमै उत्कृष्ट प्रदर्शन र ललित राजवंशीको पनि जे होस् नेसनल खेलाडीको चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन रहिरहेको छ। जे होस् नेसनल टिमको नेसनल खेलाडीहरूले चाहिँ अहिले चाहिँ एनपिएलको जे होस् हाम्रो सान राखेका छन्।
जस्तो कि जो नेसनल टिममा पर्न सकेका छैनन् र विभिन्न प्रदेशहरूबाट, विभिन्न क्लबहरूबाट खेल्दै आइरहेका छन्, जो किशोर अवस्थामा छन् अथवा भर्खरै उदाउँदैछन्, उनीहरूलाई पनि यो एउटा राम्रो प्लेटफर्म बनेको छ, यसलाई कसरी लिनुभयो?
एकदमै यो यस्तो आयोजना यस्तो क्रिकेटहरू पहिला पनि भइरहेका छन् र एनपिएल चाहिँ पहिलो पटक भएको हुनाले चाहिँ आगामी दिनमा पनि एनपिएल जस्तै प्रदेशहरूमा पनि यो क्रिकेटलाई चाहिँ अझ उजागर गर्ने हिसाबले चाहिँ यस्ता क्रिकेटका प्रतियोगिताहरू चाहिँ आयोजना हुनुपर्छ भन्ने एउटा लाग्छ। र जुन खेलाडीहरू प्रतिभावान खेलाडीहरू जो अन्डर 19बाट आएका छन्, जस्तै नरेन सावन्त भयो, त्यस्तै अन्डर 19का क्याप्टेन पनि छन्, उहाँहरूको पर्फर्मेन्सलाई पनि अहिले जे होस् एनपिएलले चाहिँ एउटा सो अप गर्न सक्यो नि त। अन्डर 19को खेलाडीले पनि त यो एनपिएल लेभलको चाहिँ गेम पर्फर्मेन्स गर्न सक्दो रहेछ भन्ने एउटा चाहिँ पोजिटिभ मेसेज गएको छ नेपाली क्रिकेटमा।
अब जस्तो आइसिसी, क्यानले अथवा नेपाल सरकारले, सम्बन्धित निकायहरूले अझै नेपालको क्रिकेटलाई योभन्दा थप उचाइमा पुर्याउनको लागि के के गर्नुपर्छ, के छ यहाँको सुझाव?
अभियसली भोलिको दिनमा अब एनपिएल सुरु भइसकेको छ, एउटा क्रिकेटको माहौल चाहिँ एउटा उत्सव सुरु भइसकेको छ र भोलिका दिनमा चाहिँ एनपिएलको चाहिँ सिजन 2, 3 आयोजना गर्नको लागि एकदमै च्यालेन्जिङ पनि हुनसक्छ। किन भन्दाखेरि जुन हामीसँग भएको जुन संरचना जस्तै रङशालाको कुराहरू छ र प्रदेशमा चाहिँ हाम्रो रङशालाहरूको अभावले गर्दा चाहिँ भोलिको दिनमा एउटा च्यालेन्जिङ पनि हुने हो कि एनपिएल 1 भन्दा एनपिएल 2मा चाहिँ भोलि अझ फितलो पनि हुनसक्छ। किन भन्दाखेरि कार्यक्रम आयोजना गर्नु सानो कुरा हो र तर त्यसलाई चाहिँ सम्पूर्ण राम्रोसँग चाहिँ निभाउनु भनेको चाहिँ एउटा सबभन्दा सफलताको रूपमा हेर्न सकिन्छ। र भोलिको दिनमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि भोलिको दिनमा चाहिँ जस्तै अहिले हाम्रो एउटा एउटा गेम खेलिरहेको छन् प्रत्येक टिमले र रेगुलर गेम भइरहेको छ। जस्तै हिजो खेलेको टिमले भोलि पनि आज पनि खेलिरहेको हुनाले भोलिको दिनमा चाहिँ नेसनल प्लेयरहरू चाहिँ लगायत अन्डर 19को प्लेयरहरू र कुनै पनि प्लेयरहरूको इन्जुरीको सम्भावना पनि देखिनेछ। किन भन्दाखेरि रेगुलर गेमले गर्दा चाहिँ त्यसलाई चाहिँ एउटा नेगेटिभ एउटा पार्ट त्यसलाई पनि हेर्न सकिन्छ। र भोलिको दिनमा चाहिँ तपाईँको एउटा एउटा गेम भएको छ र भोलिको दिनमा दुई दुईवटा गेम एउटा होम अवेको हिसाबले पनि खेल्न सक्ने भयो भनेपछि यसलाई चाहिँ एउटा भोलि माथि एनपिएललाई चाहिँ एउटा राम्रो हाइप्स माथि लग्न सकिन्छ भन्ने छ। र त्यसको साथसाथै प्रदेश प्रदेशमा पनि एउटा एउटा स्टेडियम नेसनल टाइप, नेसनल लेभलको, इन्टरनेसनल लेभलको चाहिँ स्टेडियमहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ बनाउनुपर्छ, जसले गर्दा एनपिएलको लेभल एकदमै हाई जाओस् भन्ने हो।
हस्, यो समयको लागि धन्यवाद।
Okay, thank you.
यहाँको शुभ नाम,
मेरो सुजन अधिकारी, म यही काठमाडौँबाट गोङ्गोबो।
कहाँदेखि आउनुभयो, कस्तो लागिरहेको छ अहिलेसम्मको एनपिएलको माहौल?
अब यो एनपिएलको माहौल एकदम उत्साहजनक छ। अब यो एनपिएल चाहिँ तपाईँको अहिले अनलाइनमा पनि ग्राउन्डमै क्राउड हेर्दाखेरि पनि लगभग वर्ल्डकै सेकेन्ड क्राउडेड गेम भइरहेको छ। खेलहरू पनि टफ भइरहेको छ। अरूभन्दा पनि अब यो नेपाली चाहिँ नि क्रिकेटको लागि यसले एउटा उचाइमा पुऱ्याउँछ, किनभने अब सोहेल तनवीर जस्तो प्लेयरहरू होइन, तपाईँको शिखर धवनहरू जस्तो प्लेयरहरूसँग चाहिँ नि खेल्दाखेरि प्लेयरहरूलाई कसरी टिकेर खेल्ने होइन, कसरी डिफेन्ड गर्ने, कसरी हिट गर्ने भन्दैछ। अब आजको भोलि नै हिटै भन्ने त हुँदैन, तर ग्रेजुअली आज डिफेन्ड गर्दै हजुर हजुर त्यो छ।
कन्फिडेन्स लेभल बढाउँदै जान्छ। जस्तो कि अब यसले गर्दाखेरि यहाँ एनपिएलमा जुन हामीले क्राउड देख्छौँ बाहिर र यहाँ बाहिर भएका स्टलहरूमा व्यापारहरूको अवस्था देख्छौँ, यसले केही न केही अर्थतन्त्रमा पनि सपोर्ट गरेको हो।
एक्ज्याक्टली तपाईँले एकदम ठिक प्रश्न उठाउनुभयो। यो भित्र टिकटको कुरा त सेपरेट कुरा भयो, बाहिर पनि तपाईँले हेर्नुभयो भने ट्रान्सपोर्टेसनदेखि लिएर गएर तपाईँको चाहिँ नि सम्पूर्ण चाहिँ नि अर्थतन्त्र चलायमान भएको छ। मान्छे मैले देखेको जनकपुरदेखि मान्छे रातिबाट आइरहेछ, विराटनगरदेखि मान्छे आइरहेछ, कोही प्लेनमा आइरहेछन्, कोही बसमा आइरहेछन्। यसले त पक्कै नै चाहिँ नि खानेकुरा भयो, पानी भयो, सम्पूर्ण तपाईँको नेट सबै चाहिँ नि अर्थतन्त्र चलायमान बनाउनलाई यो मात्रै होइन, धेरै गेम हुनुपर्छ।
जस्तो कि अब यहाँ अहिलेसम्मको गेमहरू हेर्दाखेरि कतिपयले के भनेका छन् भन्दाखेरि विदेशी खेलाडीहरूले चाहिँ राम्रो प्रदर्शन गरे, नेपालीहरूको चाहिँ खासै राम्रो प्रदर्शन देखिएन भन्ने खालको छ। यहाँलाई के लाग्छ?
होइन, त्यसरी नजाउँ। अब विदेशी खेलाडीहरू जस्तै शिखर धवन नै हेर्नुहोस् होइन, अब मिस्टर आइपिएल भन्छन् उनलाई होइन, गब्बर भन्छन्, त्यत्रो एक्सपोजर छ। बिआइसिसीले तपाईँको चाहिँ नि आइसिसीलाई नै डोमिनेट गर्यो भन्छन् होइन। अब त्यस्तो ट्रेन्ड भएको प्लेयरहरूको अगाडि अब हाम्रो सुविधा हेर्नु त यहाँ के छ, केही पनि छैन। अब जम्मा 3 लाखदेखि छ, 5 लाख छ, 15 लाख छ प्लेयर, त्यो पनि 15 लाखभन्दा बढी बिडिङ नगर्नलाई गोला प्रथा गरियो होइन। कति प्लेयरलाई सबैले लगाए चिट्ठा परेको जस्तो भयो। अनि अब गेमै हेर्दाखेरि पनि नेपाली प्लेयरहरूको राम्रो छ, नेपाली प्लेयरहरूले आउट गरे, शिखर धवन आउट गरे, आजकै गेममा पनि चाहिँ नि थुप्रो राम्रो चाहिँ नि गरे, 11 ओभरसम्म स्पिन गराए। भनेपछि त्यसरी विदेशी खेलाडीभन्दा नेपाली खेलाडी कमजोर भन्नुभन्दाखेरि पनि पहिला तुलना गर्नुभन्दा अगाडि उनीहरूको लेभल हाई थियो, हाम्रो लेभल डाउन छ नि। डाउन लेभलले हाईलाई चेन्ज गर्ने भनेको त्यसरी विदेशी खेलाडी भन्दा नि म त नेपाली खेलाडीले नै डोमिनेट गरेको देख्छु।
यो एउटा राम्रो अवसर पनि हुनसक्छ उदयमान खेलाडीहरूको लागि।
धेरै राम्रो उदयमान खेलाडीहरूको लागि पनि अवसर भयो तपाईँको। अब यो गेमबाट चाहिँ नि नेसनल टिम सेलेक्ट गर्दाखेरि मोन्टी देसाई आफै पनि हिँडिरहनु भएको छ। म प्रत्येक गेममा आइरहेको छु, कुन छुटेको गेम म घरमा अनलाइन हेरिरहेको छु। अब मोन्टी देसाईले पनि अब पिक गर्नलाई चाहिँ कुन कुन प्लेयर पिक गर्ने, जस्तै आजकै गेममा पनि हाम्रो Ishan Pandey man of the match हुनुभयो होइन। अब यसले गर्दाखेरि नेसनल टिम अलिक बलियो हुन्छ भन्ने चाहिँ धेरै नै बलियो हुन्छ एसोसिएटमा।
जस्तो अहिले एनपिएलमा जो समग्र कर्पोरेट क्षेत्रको पनि राम्रो साथहरू, जस्तो प्रायोजन गर्नेदेखि लिएर सुरुमा टिम खरिद गर्ने, त्यसपछि खेलाडीलाई इन्भेस्ट गर्ने, जो विदेशी खेलाडीहरूलाई त्यसरी करोडौँ रकम तिरेर यहाँ लिएर आउने गर्दाखेरि करोडौँ उनीहरूको खर्च भइरहेको छ ती कर्पोरेट टिमहरूको अथवा कर्पोरेट जो प्रायोजन गर्छन् उनीहरूले पनि। यो तरिकाले जुन खर्च भइरहेको छ तत्कालको अवस्थामा एनपिएलबाट त्यत्तिकै रिटर्न नहोला होइन। यो त्यस्तो अवस्थामा चाहिँ अब एनपिएलले निरन्तरता पाउँछ। अहिले सुरुकै सिजनमा करोडौँ खर्च गर्ने, त्यसपछि दोस्रो वर्षदेखि फेरि सुस्ताउँदै जाने हो कि?
अब यस्तो छ, रिटर्नको कुरालाई तपाईँले हेर्नुभयो भने रिटर्नको कुरालाई अब दुईवटा रिटर्नको रूपमा हेरौँ न। मौद्रिक रिटर्न एउटा, अर्को तपाईँको चाहिँ नि नेपालको क्रिकेटको चाहिँ नि विकास दुईवटा।
शुभ नाम,
मेरो नाम सन्दीप पाण्डे, कालीगण्डकी 3 स्याङ्जाबाट।
यही गेम हेर्नको लागि आउनुभएको कि बसाइ नै यतै?
मेरो बसाइ नै यतै हो र फर्स्ट दिन चाहिँ एनपिएलको स्टार्टिङ गेममा चाहिँ म पोखराको गेम हेर्नको लागि आएको थिएँ।
अनि कस्तो लागिरहेको छ यति बेलासम्मको एनपिएलको माहौल हेर्दाखेरि?
एकदमै राम्रो लागिरहेको छ। एनपिएल जस्तो ठुलो एउटा प्लेटफर्मले गर्दाखेरि हिजोको दिनमा हामीले आइपिएल, बिग ब्यास, सिपिएल जस्ता विश्वका ठुला फ्रेन्चाइज लिगहरू टिभीमा हेरिरहेको बानी परेको, तर आज यति ठुलो फ्रेन्चाइज लिग नेपालमा हुँदै गर्दाखेरि एनपिएल जस्तो माहौलले गर्दाखेरि एउटा खेलाडीहरू जन्मिँदै गर्दाखेरि यति ठुलो लेभलका ठुल्ठुला विश्वका एउटा विश्व प्रसिद्ध खेलाडीहरू आएर हाम्रो क्रिकेट ग्राउन्डमा खेल्दै गर्दाखेरि स्टार स्पोर्ट्स जस्ता एउटा विश्व प्रसिद्ध एउटा च्यानलबाट हाम्रो देशको लिग हेर्न पाउँदाखेरि निकै नै एउटा एक्साइटिङ लागिरहेको छ।
अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने, अहिलेसम्मको खेलहरूलाई हेर्ने हो भने जो उदयमान छ अथवा नेसनल टिममा परेका छैनन् ती खेलाडीहरूको प्रदर्शन चाहिँ कस्तो लाग्यो?
ओभरअल एकदमै राम्रो लाग्यो। जस्तै पोखराबाट रिप्रेजेन्ट गर्नुभएका विपिन खत्री, कर्णालीलाई रिप्रेजेन्ट गर्नुभएका नन्दन यादव होइन, त्यसपछि जनकपुरलाई रिप्रेजेन्ट गर्नुभएका किशोर महतो लगायतका खेलाडीहरूले निकै नै एउटा सम्भावना जगाइरहनु भएको छ, निकै नै राम्रो बलिङ गर्नुभएको छ, राम्रो पर्फर्मेन्स देखाइरहनु भएको छ। आजको दिनमा नेपालबाट चलेका टप खेलाडीहरू भन्दाखेरि पनि उहाँहरूबाट उदयमान खेलाडीहरूबाट चाहिँ एउटा राम्रो पर्फर्मेन्स देख्न पाइएको छ। यसले गर्दाखेरि नेपाली क्रिकेटको फ्युचर पनि एउटा राम्रो छ, हाम्रो ब्याकअप टिम पनि राम्रो छ, ब्याकअप आउने जेनेरेसन पनि एकदमै मजबुत छ है भन्ने खालको म्यासेज पनि गएको छ। र खेलाडीहरू कुनै लिगबाट राम्रा खेलाडीहरू एउटा प्रोडक्टिभ खेलाडीहरू जन्मिन्छन् भने त्यो देशको लिग पक्कै पनि सफल हुन्छ। र आशा छ एनपिएलले नेपाली प्लेइङ इलेभेनमा कायापलट नै चेन्ज गर्छ जस्तो मलाई लाग्छ। किनकि भनौँ न सबै खेलाडीहरूबाट आजको दिनमा हेर्नुहुन्छ भने किनै ठुला खेलाडीहरू, नेसनल टिमका खेलाडीहरू, नेसनल टिमबाट रिप्रेजेन्ट गरेका खेलाडीहरू त्यति चल्न नसकेको अवस्थामा पनि तल्लो लेभलका खेलाडीहरूले जो लोकल अक्सनबाट आउनुभएको छ, लोकल लेभलबाट आउनुभएको छ, ती खेलाडीहरूले आफ्नो ट्यालेन्ट देखाइरहनु भएको छ। ट्यालेन्ट हन्टबाट आएका खेलाडीहरूले त्यसको भरपुर सदुपयोग गर्नुभएको छ। गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ आउँदो जेनेरेसनले अझै पनि नेसनल टिममा रहेका खेलाडीहरूलाई पनि एउटा च्यालेन्ज गरिरहेको अवस्था छ। र त्यो च्यालेन्जले चाहिँ के कुरा प्रुभ गर्छ भने नेपाली क्रिकेट चाहिँ एकदम मजबुत भएको छ, तल्लो लेभलदेखि नै खेलाडी जन्मिएका छन्, तर यसले चाहिँ अवसर पाएका छैनन्। जस्तै एनपिएल जस्तो प्लेटफर्मले यसलाई अवसर दिइरहेको छ। यस्ता खालका फ्रेन्चाइजहरू कन्टिन्यू हुन जरुरत छ, यसमा ब्रेक लाग्नु हुँदैन। हिजोको दिनमा जसरी इपिएल, पिपिएल र डिपिएल भएको थियो, यस्ता फ्रेन्चाइज लिग नेपालमा हिजोको दिनमा पनि भएको थियो, तर त्यसलाई ब्रेक लागेको थियो। त्यो पनि एउटा इपिएलको क्रेज पनि निकै नै यो जसरी आजको दिनमा एनपिएलको क्रेज छ त्यस्तो लेभलमै पुगिसकेको थियो, तर त्यसलाई ब्रेक लागेको थियो भने अबको दिनमा चाहिँ आशा छ एनपिएलको चाहिँ लाई चाहिँ ब्रेक लाग्ने छैन र एनपिएल कुनै पनि विवादितमा नपरिकन निष्पक्ष तरिकाले अगाडि बढ्नेछ। र एनपिएल खेल्नका लागि आजको दिनमा आइपिएल खेल्नका लागि विश्वभरका खेलाडीहरू जति एक्साइटेड हुनुहुन्छ, जति पर्खाइको घडीमा हुनुहुन्छ, त्यसरी नै एउटा विश्वभरका खेलाडीहरूको एउटा पहिलो रोजाइको लिग चाहिँ एउटा एनपिएल बनोस् भन्ने हाम्रो पनि कामना छ।
जस्तो कि अब एनपिएल आयोजना भएको छ, विभिन्न पूर्वाधारहरूको अभावका बावजुद पनि क्यानले जुन आँट गरेको छ, हिम्मत गरेको छ होइन, त्यसबाहेक अब नेपाल सरकारले, आइसिसीले नेपालको समग्र क्रिकेट क्षेत्रलाई अगाडि बढाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
पक्कै पनि हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा गर्न पर्दाखेरि हामी निकै नै कमजोर छौँ। पूर्वाधारको हिसाबले हामी निकै नै कमजोर छौँ। हिजोको दिनमा हामी 2014मा विश्वकप खेल्दै गर्दाखेरि पनि पूर्वाधारको कुरा उठेको थियो र आज 10 वर्षपछि हामीले विश्वकप खेल्दै गर्दाखेरि पनि यही पूर्वाधारमा आएर हामी अड्किरहेका छौँ। हामी दुईचोटि विश्वकप खेलिसकेका छौँ, एकचोटि एसिया कप खेलिसकेका छौँ, तर पनि हामी पूर्वाधारमा निकै नै कमजोर भएका छौँ। विगत 15-17 वर्षदेखि बन्दै गरेको मुलपानी क्रिकेट मैदान पनि अल्पत्र छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला पनि पूर्णता पाइरहन सकेको छैन। पोखरा रङ्गशाला पनि चर्चा पाइरहेको छ, तर पनि त्यहाँ काम केही पनि अगाडि बढ्न सकेको छैन। यसरी गर्दाखेरि आजको दिनमा नेपालमा केही नभए पनि 3-4वटा, एटलिस्ट 4वटा चाहिँ अन्तर्राष्ट्रिय लेभलका क्रिकेट स्टेडियम हुनुपर्ने हो, तर कुनै पनि राज्यबाट चाहिँ चासो दिएको देखिँदैन।
खेल समर्थक हो यो प्रकारको ऊर्जा मात्र होइन, सञ्चार क्षेत्रमा लागेका सञ्चारकर्मीहरू पनि यहाँ आएर नेपाल प्रिमियर लिगको विषयमा निरन्तर रूपमा जनतालाई सुसूचित गरिरहेका छन्, हरेक समयको अपडेट दिइरहेका छन्। यहाँका समर्थकको बोली, क्यानको बोली, समग्र अवस्था खेल समर्थकहरूको के कस्तो छ, एनपिएलप्रति उनीहरूले गरेको आशा लगायतका विषयमा उहाँहरूले पनि निरन्तर रूपमा समाचार सन्देशहरू प्रसारण गरिरहनु भएको छ। सुरुवातदेखि नै एनपिएलमा निरन्तर रूपमा रिपोर्टिङ गर्दै आउनुभएका सञ्चारकर्मी प्रिन्स मिश्र हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
कस्तो लागिरहेको छ एनपिएल त सुरुवाती चरण नै यहाँको मैदान तयारी हुँदादेखि नै तपाईँ आइरहनु भएको छ।
पक्कै पनि एनपिएलको एउटा जुन उत्साह थियो र हामीले जुन किसिमको एउटा एक्सपेक्टेसन राखेका थियौँ नेपाली क्रिकेटमा चाहिँ एउटा माइलस्टोन सेट गरिरहेको छ एनपिएलले र त्यो देखिएको छ ग्राउन्डमा होस् या त फेरि ग्राउन्ड बाहिर होस्, चाहे पिचमा खेलाडीले होस् या त फेरि समर्थकले फ्यान बेसमा होस् या त फेरि बाहिर जसले टिकट पाउनु भएको छैन उहाँले पनि देखाएको जुन एउटा माया र स्नेह छ, यसले एनपिएलले पक्कै पनि आफ्नो लक्ष्यअनुसार अगाडि बढिरहेको जस्तो मलाई भान भएको छ।
जस्तो कि खास गरी हामीले योभन्दा अलि ठुला अथवा पुराना फ्रेन्चाइजहरू बिबिएल, आइपिएल हेर्ने हो भने होम एन्ड अवेको मेथडबाट खेलाइरहेको अवस्था छ, तर यहाँ मैदान एउटा मात्र छ, पूर्वाधार पनि त्यस्तै छ, यद्यपि पहिलेभन्दा केही न केही सुधार भएको देखिन्छ।
के लाग्छ यहाँलाई, यही स्टेडियममा यसै गरी एनपिएलले निरन्तरता दिनुपर्छ अथवा तीव्र गतिमा फास्ट ट्र्याक मार्फत खेल अगाडि बढाएर यो एनपिएललाई चाहिँ आगामी सिजनहरू चाहिँ अझै बलियो, अझै मजबुत र ती आइपिएल बिबिएलसँग कम्पिटिसन गर्ने सक्ने बनाउनको लागि यहाँको सुझाव चाहिँ के रहन्छ?
होइन, पक्कै पनि डेभिडजी, जस्तो तपाईँले भनेअनुसार नै होम एन्ड अवेको जुन एउटा कन्सेप्ट हुनुपर्ने हो त्यो नै हो। खासमा रिजनल गेम हो यो खासमा होइन, एसोसिएट गेम र एसोसिएटभित्र पनि रिजनल वेमा चाहिँ यो गेमलाई खेलिन्छ। जहाँसुकैको लिग होस्, चाहे त्यो इन्डियाको होस् या पाकिस्तानको होस्, श्रीलङ्काको होस्, बङ्गलादेशको होस्, जहाँसुकैको लिग होस्, रिजनल वेमा भइसकेपछि आफ्नो क्षेत्रको मान्छेले आफ्नो स्वामित्व लिन्छ र पक्कै पनि होम एन्ड अवे भयो भने एउटा बल चाहिँ होम टिमलाई चाहिँ मिल्ने गर्छ। आफ्नो क्षेत्रमा गएर खेल्दाखेरि त्यो एउटा माहौल अभियसली राम्रो रहन्छ नै। तर हामीसँग अहिले पूर्वाधारको कमी भएकै कारणले गर्दाखेरि अहिलेलाई क्यानको एउटा यो पहिलो कदम हामी भनौँ, भर्खरै हामी चाहिँ एउटा
पानी सर्दै गरेको भनौँ न।
बेबी सावर टाइपको भनौँ न पोजिसनमा छौँ। त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि निश्चय पनि हामीले आगामी दिनमा चाहिँ एउटा ठुलो फड्को मार्नेछौँ, त्यसमा कुनै दुईमत छैन। र तपाईँले भनेअनुसार चाहे त्यो पिएसएल होस् या त बिबिएल होस् या त फेरि बिग ब्यास होस् या त फेरि चाहिँ आइपिएल होस्, हामी अब टक्कर दिने भइसक्यौँ र वर्ल्डले अहिले हेरिरहेको छ, विश्वको ध्यान केन्द्रित छ एनपिएल प्रति। सम्भवतः मैले देख्छु एनपिएल चाहिँ भोलिको दिनमा आइपिएल पछिको सबैभन्दा लोकप्रिय र त्यो बराबर को अहिले नै त नहोला, तर 10 वर्षपछि 20 वर्षपछि आइपिएल पछि एनपिएलको नाम रहन्छ, त्यसमा कुनै दुईमत म चाहिँ देख्दिनँ।
जस्तो कि खास गरी यो रिजनल रूपमा अहिले क्लबहरू पनि टिमहरू पनि त्यस्तै गरी नै राखिएको छ। हामी सङ्घीय व्यवस्थामा प्रवेश गरेका छौँ, त्यसको अभ्यास गरिरहेका छौँ। प्रदेशहरू छन्, यद्यपि प्रदेशहरूले जति टुक्र्या थियो अथवा जति उनीहरूले इमेजिन गरिरहेका थिए, परिकल्पना गरेका थिए, त्यो अनुसार भएको थिएन। तर यो पटक कतै यो एनपिएलले गर्दाखेरि सङ्घीयताले नटुक्र्याएको हामीलाई टुक्र्याउने पो हो कि भन्ने आशंका पनि कतिमा छ।
पक्कै पनि तपाईँले भने जस्तो कि अब कहिलेकाहीँ एउटा माहौल कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ आफ्नो टिमलाई सपोर्ट गरिरहँदाखेरि अपोनेन्ट टिम चाहिँ मित्रको रूपमा भन्दा पनि एउटा प्रतिस्पर्धीको रूपमा भन्दा पनि कहिलेकाहीँ चाहिँ शत्रुता व्यवहार हामी गर्न पुगिदिन्छौँ, जानी नजानी। त्यो हामी जानी जानी गर्छौँ या त फेरि नजानी नजानी गर्छौँ, कतिपयले चाहिँ जानी जानी गर्ला, तर म्याक्सिमम् मान्छे यस्ता हुन्छन् जसले चाहिँ नचाहँदा नचाहँदै पनि एउटा चाहिँ त्यो विभेदकारी चाहिँ सोच आइदिन्छ मनमा। तर हामी चाहिँ त्यसको चाहिँ कन्सिक्वेन्सेसलाई लिएर पहिल्यैबाट पूर्व तयारीमा बस्नुपर्छ। हामी एउटा तयार मेन्टालिटीका साथ बस्नुपर्छ कि होइन, चाहे जसुकैले जितोस्, जुन क्षेत्रले जितोस्, नेपालको क्रिकेटले जितिरहेको छ। नेपाली भूमिमा खेलिरहेका खेलाडी जो एकीकृत रूपमा खेल्छन् अरू बेला, आज टिम वाइज विभाजन भए पनि, रिजनल विभाजन भए तापनि हामी सबै एक हौँ। नेपाली क्रिकेटलाई हामी सबै मिलेर उठाउनुपर्छ। यो एउटा रिजनल गेम मात्र हो, एसोसिएट गेम मात्र हो। भोलिको दिनमा हामीले नेसनल टिममा सँगसँगै खेल्नुपर्नेछ, आफ्नै नेपालको जर्सी लगाउनु पर्नेछ, कमन जर्सी लगाउनु पर्नेछ र हामी सबैले सपोर्ट गर्नुपर्ने हुन्छ। नेपाल नेपालको नारा लगाउनु पर्नेछ। त्यतिखेर न सुदूरपश्चिम रहन्छ, न त विराटनगर किङ्स रहन्छ, न त पूर्व या पश्चिम रहन्छ, न उत्तर र दक्षिण रहन्छ। त्यतिखेर केवल एउटा मात्र नाम रहन्छ, त्यो भनेको नेपाल हो र नेपाल नेपालको नारा गुन्जिन्छ जतिखेर हामी नेसनली खेल्छौँ। त्यसअर्थमा हामी अहिले नै एउटा सचेत नागरिक अनुसार या त फेरि सचेत समर्थकको रूपमा चाहिँ आफूलाई त्यो किसिमले बिल्डअप गर्नुपर्छ र केही कमी कमजोरी आउँछन्, कहिलेकाहीँ आवेगमा आइन्छ, कहिलेकाहीँ आक्रोशमा आइन्छ, त्यसलाई संयमित भएर आफू नै घरमा गएर चिन्तन गरेर त्यो चिन्तनलाई चाहिँ हामीले एक किसिमले भोलिको दिनमा एनपिएललाई माथि उठाउँदै नेसनल टिमलाई पनि चुस्त दुरुस्त र सुदृढ बनाउनुपर्छ जस्तो लाग्छ।
हस्, thank you.
Thank you so much.
खेल प्रेमी होस् अथवा अन्य क्षेत्रमा पेसा गरिरहेका विभिन्न कलाकारिता, पत्रकारिता लगायतका क्षेत्रमा आबद्ध भएका जोसुकैलाई पनि अहिले त्रिवि खेल मैदानले तानिरहेको छ, एनपिएलले तानिरहेको छ र यो उत्सव महाउत्सव बनिरहेको छ। हरेक दिन, हरेक समय, हरेक पल एनपिएलकै चर्चा छन्। सामाजिक सञ्जालमा होस् अथवा चिया पसलमा होस्, चोक चौतारीमा होस्, जहाँ पनि एनपिएलकै चर्चा छ। र जसरी क्यानले यो माहौल सिर्जना गराएको छ, यसले पक्कै पनि नेपाली क्रिकेट क्षेत्रको लागि, नेपाली खेलकुद क्षेत्रको लागि कोसेढुङ्गा साबित हुनेछ। यसपटक कर्पोरेट क्षेत्रको अचम्मको आकर्षण एनपिएलमा देखिएको छ। व्यावसायिक जगतमा ठूला व्यावसायिक घरानाबीच प्रायोजन गर्ने प्रतिस्पर्धा देखिएको छ। त्यो प्रतिस्पर्धा टिम र खेलाडी खरिद गर्नुदेखि अहिले प्रायोजन गर्नेसम्म प्रष्ट देखिन्छ। 8वटा टिम किन्न विभिन्न व्यवसायीले कुल 16,88,93,231 रुपैयाँ खर्च गरेका छन्। एउटा टिम किन्न टिम मालिकले 3 करोडसम्म खर्च गरेका छन्। पोखरा एभेन्जर्सले 3 करोड 57 लाखमा फ्रेन्चाइज किनेको छ। यस्तै काठमाडौँ गोर्खाजलाई कान्तिपुर पब्लिकेसन्सले 3,33,33,339 रुपियाँ, जनकपुर बोल्ट्सलाई ड्रिम स्पोर्ट्स प्रालीले 2 करोड 5 लाख, लुम्बिनी लायन्सलाई फर्चुना हेल्थ केयर प्रालीले 1 करोड 86 लाख 4 रुपियाँ, चितवन राइनोजका लागि चितवन मेडिकल कलेजले 1 करोड 76 लाख 1 हजार र सुदूरपश्चिम रोयल्सलाई इम्पायर स्पोर्ट्स म्यानेजमेन्ट प्रालीले 1 करोड 68 लाख 88 हजार 888 रुपियाँमा खरिद गरेको छ। यस्तै विराटनगर किङ्सलाई एमएडी ड्रिम्स स्पोर्ट्स प्रालीले 1 करोड 51 लाख र कर्णाली एक्सलाई हिमालयन बिल्डर्स एन्ड इन्जिनियरिङ प्रालीले 1 करोड 11 लाख 70 हजारमा किनेको थियो। 8 टिमले अक्सनबाट 80 खेलाडीका लागि 5 करोड 92 लाख 50 हजार रुपियाँ खर्च गरेका छन्। मार्की खेलाडीले 20 लाख पाउँदा ए श्रेणीका खेलाडीले 10देखि 15 लाखसम्म पाएका छन्। बी श्रेणीका खेलाडीले 5देखि 10 लाख रुपियाँसम्म पाए भने सी श्रेणीका खेलाडीले 2देखि 5 लाख रुपियाँसम्म पाए। एउटा टिमले खेलाडी खरिदमा अधिकतम 15 करोड रुपियाँसम्म खर्च गरेको बुझिएको छ। यति धेरै लगानी र खर्च भएको लिगमा पुरस्कार राशि पनि ठुलै छ। विजेताले 1 करोड 11 लाख रुपियाँ पाउनेछन्। उत्कृष्ट नेपाली खेलाडीले 62 लाखको कार पाउनेछन्। फ्रेन्चाइज टिम किन्न नपाएका व्यावसायिक घराना अहिले प्रायोजन गरेर साथ दिइरहेका छन्। यसले एनपिएलमा थप उत्साह थपिएको छ। यो संलग्नता अझ विस्तार हुँदै गएर आयोजक र फ्रेन्चाइजहरूलाई भविष्यमा आर्थिक रूपमा फलदायी र सबल हुने स्थिति निर्माण हुन सक्छ। देशभित्र क्रिकेटको क्रेज अतुलनीय छ। टिकट बिक्रीको तीव्रता र त्रिवि मैदान परिसरमा देखिएको भिडले पनि दर्शकको होटुटीलाई पुष्टि गर्छ। दर्शक दीर्घामा बसेर क्रिकेट हेर्न पाइयोस्, आफूहरूलाई टिकट उपलब्ध गराइयोस् भनेर हुटिङ गर्ने दर्शक नेपाल बाहेक अन्य मुलुकमा सायदै छैनन्। यसरी प्रत्यक्ष उपस्थित भएर वा प्रविधि मार्फत खेल हेर्ने सङ्ख्या र सामाजिक सञ्जालमा यसबारे भएका चर्चाले एनपिएलको निरन्तरताको लागि क्यानलाई थप ऊर्जा मिलेको छ। हवस् त, आजको लागि स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।